अम्बे यो देशको शिर उच्च राख्दै।
हामी नेपाली, हाम्रो नेपाल, हाम्रो स्टार लुब्रिकेन्ट्स।
एभरेस्ट फर्म हेर्दा उस्तै, अरूभन्दा भिन्दै, कलरमा होइन क्वालिटीमा दाजौं।
आदरणीय दर्शकवृन्द, स्वागत छ कार्यक्रम समय सन्दर्भबाट। म नीरज राज जोशी। आजको बसाइमा हामी अलि पृथक विषयवस्तुसँग सम्बन्धित हुन गइरहेका छौँ। नेपालीहरूको संख्या दिनहुँ वैदेशिक रोजगारको लागि विदेशिने क्रम जारी छ र त्यसरी विदेशिएका नेपालीहरू विदेशी भूमिमा पनि संगठित भएर आफ्ना गतिविधिहरू गरिरहेका छन् र अहिलेको सन्दर्भमा भन्ने हो भने त विदेशमा रहेका नेपालीहरूले पठाएको रेमिट्यान्सले मुलुक चलेको छ भन्दा त्यो अतिशयोक्ति नहोला र नेपालको आर्थिक विकासमा रेमिट्यान्सको महत्त्वपूर्ण भूमिका रहेको छ। अझ भनौँ, मेरुदण्डको रूपमा रेमिट्यान्सले काम गरिरहेको छ। आज हामी यिनै विषयवस्तुहरूसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। नेपालबाट गएका नेपालीहरूको विदेशमा स्थिति र विदेशमा रहेका नेपालीहरूलाई संगठित गर्न बनेको संस्था गैर आवासीय नेपाली संघको भूमिका र गैर आवासीय नेपाली संघले नेपालको विकासमा निर्वाह गर्न सक्ने भूमिका लगायतका विषयमा केन्द्रित रहनेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली संघका संरक्षक रामेश्वर शाह। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। लगभग 5.5 खर्ब रुपैयाँ नेपालले रेमिट्यान्सको आधारमा पाउँछ। त्यसको एउटा तपाईँ हिस्सेदार हुँदाखेरि कस्तो अनुभूति हुन्छ?
हाम्रो लागि एउटा गर्व महसुस गरेको छु र एउटा सौभाग्य पनि कि हामी सानो समयमा प्रवासमा बसेर, विदेशमा बसेर देशको अर्थतन्त्रलाई सानै रूपमा भए पनि सपोर्ट गर्न सकेका छौँ। देशको बेरोजगारीको जुन अवस्था छ त्यसलाई हामी बाहिर गएर रोजगार गरेर देशको अर्थतन्त्रमा सघाउन गएका छौँ। त्यसले गर्दाखेरि यो हाम्रो लागि धेरै ठुलो एउटा जिम्मेवारी पनि बोध गरेका छौँ र धेरै ठुलो एउटा हाम्रो गर्वको विषय पनि रहेको छ।
नेपालमा भनिन्छ लाखौंको संख्यामा वर्षमा एउटा श्रम शक्ति उत्पादन हुन्छ र त्यही श्रम शक्तिले नेपाल विकास भएन भनेर धिक्कार छ र नेपालीहरूमा कतिपय सन्दर्भमा गर्व महसुस हुँदैन भन्छ। आज तपाईँलाई नेपाली हुनुमा गर्व महसुस हुन्छ कि हुँदैन?
मलाई नेपाली हुनमा धेरै धेरै गर्व महसुस हुन्छ। एउटा कुरो हामीले के बुझ्नुपर्छ भन्दाखेरि हरेक देशमा आफ्नो स्ट्रेन्थ र विकनेसहरू हुन्छ। हरेक देशको, हरेक राष्ट्रको विभिन्न किसिमको स्रोत र साधनहरू हुन्छ। हाम्रो सौभाग्य के भने हाम्रो स्रोत भनेको ल्यान्डलक कन्ट्री भए पनि प्राकृतिक सम्पदा त छँदैछ, त्यसको अलावा एउटा जनशक्ति एउटा ठुलो स्रोत बनेको छ र आज हामी विश्वको 112वटा मुलुक जतिमा हामी नेपालीहरू छरिएर बसेका छौँ र ती मुलुकहरूमा हामी नेपालीले पहिचान स्थापित गर्न सकेका छौँ। सँगसँगै ती मुलुकहरूलाई हामीले श्रम देखाएर विभिन्न लेभलका हामी श्रम गरिरहेका छौँ, त्यो देखाएर चाहिँ हाम्रो देशको नाम चाहिँ अगाडि बढाउन सकेका छौँ र ती मुलुकमा भएका के भनौँ भने अर्थलाई हाम्रो देशमा ल्याउन सकेका छौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ गर्व गर्न बाहेक अरू केही हुनै सक्दैन। र जहाँसम्म यहाँले भन्नुभयो जुन लाखौँका श्रम जुन उत्पादन हुन्छ यहाँनिर हो, वर्षमा हाम्रो झनै झनै सामान्य हामीले प्रवेशिका परीक्षाको हामीले एसएलसीको रिजल्ट हेऱ्यो भने झनै 5 लाख बढी चाहिँ हामी एपेयर हुन्छौँ भनेपछि त्यो जनशक्ति चाहिँ 5 लाख जनशक्ति तयार भएको चाहिँ देखिन्छ हरेक वर्ष। देशमा रोजगारी उत्पन्न भएको छैन। हाम्रो सङ्क्रमण अवस्थामा धेरै समयसम्म हामी रह्यौँ, त्यसले गर्दाखेरि देशमा रोजगारी उत्पन्न भएन। तर अब त्यसलाई हामीले चाहिँ नकारात्मक रूपमा लिनु भन्दाखेरि पनि नि त्यो रोजगारी उत्पन्न नभएको कारणले गर्दाखेरि हामी विदेश जान सक्यौँ, त्यहाँको पैसा हामीले देशमा लिएर आउन सक्यौँ। विदेश गएका हरेक नेपालीले दुई चारवटा कुरा राम्री कुराहरू सिकेका हुन्छन्, त्यो सिपहरू हामीले देशमा ल्याउन सक्ने चाहिँ हामी भयौँ। भनेपछि त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा नै लिनुपर्छ जस्तो मलाई लाग्छ।
तर साजु, नेपालीहरूले विदेशमा सिकेको सिपलाई र रेमिट्यान्सको रूपमा त्यो पैसा भित्रिन्छ, तर प्रत्यक्ष रूपमा तपाईहरू संलग्न भएर त्यस्तो कुनै विकास निर्माणको काम या भौतिक पूर्वाधार निर्माणको काममा तपाईहरूको संलग्नता देखिएन भनेर पनि एक किसिमले कटाक्ष गरिन्छ नि। फेरि
एउटा के छ भन्दाखेरि अब धेरै पटक यो कुरा भइसकेकै छ। यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि नि हामी हाम्रो पृष्ठभूमि बिर्सिनु हुँदैन। हामी नेपालीहरू जुन बृहत मात्रामा वैदेशिक रोजगारमा गयौँ वा प्रवासमा गयौँ, 240 वर्षभन्दा बढीको इतिहास भए पनि पछिल्लो 2 दशकमा चाहिँ बृहत मात्रामा गयौँ। अहिले दिनमा चाहिँ झनै झनै 1800का हाराहारीमा हामी वैदेशिक रोजगारमा विदेश गइरहेछौँ। अब यो 20 वर्षको अवधिमा एउटा नेपाली जो कि चाहिँ दुई जोड लुगा लिएर बाहिर गएका नेपालीहरूले कति आर्जन गर्न सके होला त्यो हामीले एउटा बुझ्नुपर्ने जरुरी हुन्छ। कति हामी स्किल लिएर बाहिर गएका छौँ त्यो पनि बुझ्नुपर्ने जरुरी हुन्छ। र त्यति बृहद मात्रामा न क्यापिटल लिएर गएका छौँ न स्किल लिएर गएका छौँ, एकदमै नगण्य मात्रामा बाहेक चाहिँ स्किल पनि लिएर गएका छैनौँ, अनस्किल भएर जान्छौँ। ती व्यक्तिहरूले 2 दशकमा भनौँ न अब अहिलेको उसमा चाहिँ कतिसम्म आर्जन गर्न सक्छ होला र कतिसम्म गर्न सक्छ होला भने त्यो आकांक्षा पनि एउटा हामीले मूल्याङ्कन गर्नुपर्ने जरुरी हुन्छ। र त्यति हुँदा हुँदैखेरि पनि अहिले देशको अर्थतन्त्रको 1/4 भन्दा बढी भागको चाहिँ रेमिट्यान्स भएर चाहिँ फर्मल च्यानलबाट आउँछ। र हाम्रो अनुमान के छ भने नि त्यति नै नभए पनि त्यसको आधी चाहिँ इन्फर्मल च्यानलबाट त पक्कै पनि भइरहेछ, यो हुन्डी सुन्डी भन्छन् होइन, त्यो चाहिँ पनि भइरहेछ।
हुन्डीको मार्फत यस्तो।
भन्दाखेरि 1/3 इकोनोमीको 1/3 भाग जति चाहिँ जुन सेक्टरले कभर गरिरहेछ, जुन समूहबाट देशमा आइरहेछ, त्यसलाई प्रत्यक्ष नभनेर अप्रत्यक्ष कसरी भन्न सकिएला? हरेक दिन 1.5 अर्ब रुपियाँ देशमा आउँछ, त्यो अप्रत्यक्ष होइन, त्यो हार्ड क्यास आउँछ यो देशमा फर्मल च्यानलबाट, भनेपछि त्यो प्रत्यक्ष हो। हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि त्यो रकमलाई, त्यो सेभिङलाई, त्यो आएको पैसालाई हामीले उत्पादनमूलक क्षेत्रमा कति लगानी गर्न सक्यौँ त? त्यो पनि फेरि के भने नि अब सबै उत्पादनमूलक क्षेत्रमा हामी लगानी गर्न नसकेको अवस्था छँदैछ होइन। तपाईँ डाटा हेर्नु भने 7-8% भन्दा बढी चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी भएको छैन, पुँजी परिचालनको सेक्टरमा 2% भन्दा बढी भएको छैन। तर हामी एउटा के बिर्सनु हुँदैन भन्दाखेरि नि यत्रो वर्षको हामी एउटा गरिब मुलुक हो, त्यसमा मैले भनिराख्नु परेन। त्यो गरिबहरूको चाहिँ सबभन्दा पहिलो चाहना चाहिँ हजुर हजुर
तर यहाँनिर मैले किन यो प्रश्न गरेँ भन्दाखेरि जस्तै एनआरएनहरूको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुन्छ, त्यतिखेर ठुल्ठुलो बाचा गरिन्छ, अरबौं खरबौं रुपियाँ लगानी गरेर हामी भौतिक पूर्वाधार निर्माण गर्छौं, अझसम्म जलविद्युतको लागि हामी निर्माण गर्छौं, होटल व्यवसायको लागि निर्माण गर्छौं, नेपालको पर्यटन क्षेत्रको लागि हामी लगानी गर्छौं भनेर त्यतिखेर चाहिँ ठुल्ठुलो कुरा आउँछ।
हजुर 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 हजुर
नेपाली मिडियाले पनि ठुला ठुला अक्षरमा लेखिन्छ, हामीहरूले पनि ठुलो ठुलो स्वरमा भन्छौँ।
हजुर हजुर
तर त्यो सम्मेलन सकेर सबै आआफ्नो स्थानतर्फ लाग्छन्।
हजुर
नेपाली राजनीतिज्ञहरूले भने जस्तै एनआरएनहरूको भूमिका पनि त्यस्तै देखियो भन्ने भएको हुनाले।
हजुर। हेर्नुहोस्, त्यसलाई पनि म सकारात्मक रूपमा कसरी लिन्छु भन्दाखेरि नि एउटा चाहिँ के भन्छ भन्दाखेरि नि हाम्रो कतिपय साथीहरूले एक्जाजरेट नगरेको भन्ने चाहिँ होइन, आफ्नो हैसियतभन्दा बढी चाहिँ बोल्न पुग्छन्। त्यो अब त्यो हामी कुन कल्चरबाट कुन ब्याकग्राउन्डमा आउँछ त्यसले पनि धेरै प्रभाव पारेको हुन्छ। त्यसले गर्दाखेरि नि कतिले आफूले सक्ने भन्दा चाहिँ बढी बोलेका पनि हुन् होइन। तर कुनै पनि हामी जिम्मेवार साथीहरूले चाहिँ यस्तो कुराहरू चाहिँ गर्दैन। त्यो कुरो एउटा म निवेदन गर्न चाहन्छु। अर्को कुरा के छ भन्दाखेरि नि त्यो आइसकेपछि अगेन मैले त्यही अघि नै त्यो धरातलकै कुरा आउँछ होइन, त्यो गर्दाखेरि हामीले कति चाहना राख्ने भन्ने कुरा पनि हो होइन। अब यसलाई पोजिटिभली हामी जाँदाखेरि के एउटा गर्न सकिन्छ भन्दाखेरि जुन रेमिटेन्सहरू आउँछ, जुन सेभिङहरू आउँछ, त्यसलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा लगाउन, त्यसलाई उत्पादन सेक्टरमा लगाउन, त्यसको लागि वातावरणहरू विभिन्न किसिमको तयार गर्यो भने, हामीले विभिन्न किसिमको पहलहरू गर्यो भने र हामी गरि पनि रहेछौँ, त्यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ। जहाँसम्म साथीहरूले आएर भन्छन् हेर्नुहोस् अब यो सम्मेलनको बेला चाहिँ धेरै कुराहरू हुन्छ, आधिकारिक कुराहरू जुन छ त्यो हाम्रो घोषणापत्रको माध्यमबाट आउँछ, त्यसमा त्यस्तो कुनै कुराहरू चाहिँ एक्जाजरेट गरेर लेखिएको हुँदैन। अलि एम्बिसियस टार्गेट हामीले राखेनौँ भने, एकदमै सङ्कुचित टार्गेट राख्यो भने हामी केही गर्नै सक्दैनौँ।
धेरै 10 को हामीले सपना देख्यो भने नि 5 त गर्न सकिएला, 4 गर्न सकिएला, 2 गर्न सकिएला, तर सपनै नदेखेपछि त केही पनि गर्न सकिँदैन।
त्यो घोषणा पत्रमा भएको कुरा पनि उल्लेख भएन। जस्तै राजनीतिक पार्टीहरूले चुनावको बेलामा घोषणा पत्रमा ठुला ठुला कुरा लेख्छन्, त्यो कार्यान्वयन गर्दैनन्।
हजुर हजुर, त्यति अब त्यो केही हदसम्म चाहिँ त्यो देखिएला।
हो, त्यस्तै भयो भन्न खोजिएको,
अनि एउटा कुरो के भने कुनै पनि कुराहरू परिपूर्ति गर्नको लागि त्यसको धेरै इन्भाइरोमेन्टहरूको जरुरत पर्छ, धेरै कुरालाई त्यसमा भूमिका खेल्या हुन्छ, समयले खेल्या हुन्छ, होइन। अब यहाँले भन्नुहुन्छ भने अहिलेकै नेपालको राजनीतिक परिस्थिति हेर्नुभयो भने नि अब माघ 8 मा संविधान आउने भनेको छ, पार्टीहरू कति पार्टीहरू 33 दलहरू बाहिर छन्, होइन। उनीहरूलाई गोलमेच गर भने चाहिँ त्यत्रो चाहिँ गरे सुरुदेखि नै गोलमेच चाहिँ यहाँका के अरे शीर्षस्थ पार्टीहरू भनौँ न, सरकारले चाहिँ गोलमेच गर्दाखेरि पनि नि उहाँहरू आइदिनु भएन, होइन।
सामेल भएनन्।
सबैको आफ्नो आफ्नै कारण छ। यहाँनिर चाहिँ भयो के भन्दाखेरि नि अब त्यो धेरै कुराहरू वातावरण मिल्नु पर्दो रहेछ कुनै कुराहरूलाई चाहिँ मूर्त रूप दिनको लागि। त्यो वातावरण चाहिँ हाम्रो यो तेस्रो थर्ड वर्ल्डको चाहिँ एउटा विकनेस भनौँ, होइन, र गरिब मुलुकको एउटा चाहिँ अब कस्ट जुन भनौँ हामी, त्यो कुराहरू धेरै कुराहरू नमिलिसक्दाखेरि धेरै कुराहरू पुरा गर्न सकिँदैन। तर त्यो सोच राखेर अगाडि बढेका छौँ, होइन। अब अघि नै निवेदन गरिहालेँ, 10वटा कुरा गर्दाखेरि नि 5वटा गर्न सक्यो भने पनि हामीले त्यसलाई ठुलो एउटा चाहिँ उपलब्धि तरिकाले लिनुपर्छ कि जस्तो लाग्छ मलाई।
तर पछिल्लो समयमा के पनि देखियो भन्दाखेरि साझ्यौ कि एनआरएनहरूको या गैर आवासीय नेपालीहरू सामूहिकतामा भन्दा व्यक्तिगत कुरामा बढी लाभ लिन खोज्ने, सामूहिक रूपमा लगानी गर्ने भन्दा पनि व्यक्तिगत रूपमा लगानी गर्ने त्यस्तो किसिमको वातावरण देखिएको छ। त्यसले तपाईँहरूले खोजेको त्यो मोटोलाई पुरा गर्न सक्छ?
एउटा के छ भन्दाखेरि अब यसलाई एगेन सुरुवात भएको छ, होइन। पहिला व्यक्ति अगाडि नसरिकन व्यक्तिगत रूपमा नगरिकन सामूहिक हुँदैन। हाम्रो एगेन हाम्रो पृष्ठभूमि चाहिँ हामी गैर आवासीय नेपालीहरू सङ्गठित भएको 10 वर्ष भयो। संस्था दर्ता गर्नलाई नै हामीलाई 10 वर्ष एक दशक लाग्यो, बल्ल लास्ट इयर हाम्रो संस्था दर्ता भएको छ। सामूहिक विभिन्न पहलहरू नभएको होइन। हामीले एउटा चाहिँ एनआरएन इन्भेस्टमेन्ट लिमिटेड भनेर हामीले कम्पनी दर्ता गऱ्यौँ, त्यो सामूहिक चाहिँ सबैलाई लिएर आउँ भनेर। अनि त्यसको लागि एउटा हाइड्रो प्रोजेक्ट 27 मेगावाटको हाइड्रो प्रोजेक्ट हामीले स्टार्ट पनि गऱ्यौँ, त्यसको कन्स्ट्रक्सनको फेजमा हामी गइरहेछौँ। अब एउटा कुरो के हुन्छ भन्दाखेरि नि विभिन्न किसिमका ब्लडहरू छन्, विभिन्न ब्याकग्राउन्डबाट आएका छौँ, सबैलाई एकै ठाउँमा राखेर चाहिँ एउटा सामूहिक केही कार्य गर्दाखेरि नि सोसियल वर्क चाहिँ सजिलै हुन सक्छ, होइन। तर व्यावसायिकमा के भने नि व्यवसाय गर्दाखेरि उसको मेन इन्ट्रेस्ट के हुन्छ भने नि प्रफिट हुन्छ। कुनै पनि व्यवसाय भनेको च्यारिटी चाहिँ होइन, एउटा सोसियल कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी चाहिँ हुन्छ, तर त्यो च्यारिटी चाहिँ नै गर्नलाई चाहिँ व्यवसाय कसैले गर्दैन। त्यो गर्दाखेरि लाइक माइन्डेड पिपुलहरूको सबैको मन मिलेन, सबै गरेन भने नि व्यवसाय चाहिँ अगाडि बढ्न सक्दैन, होइन। त्यो भएर गर्दाखेरि नि अब सबैलाई चिन्न बुझ्नलाई अलि समय लाग्छ। यो अब धेरै टाढा चाहिँ छैन, हामीले प्रयासहरू सुरु गरिसकेका छौँ। एक दशक लाग्यो हामीले एउटा कलेक्टिभ इन्भेस्टमेन्टको कम्पनी एस्टाब्लिस गर्नलाई, हामीले त्यो मोडमा जानको लागि 800 भन्दा बढी सेयर होल्डरहरू एकै ठाउँमा बसेर एउटा काम गर्नलाई, त्यसलाई पनि हामी चाहिँ सकेसम्म चाहिँ सामाजिक संस्था जस्तै चाहिँ अगाडि सारेको छौँ। त्यसले गर्दाखेरि नि प्रयासहरू भएको छ। तर भनिहालेँ नि अब व्यवसाय गर्दाखेरि नि धेरैले एकल सोच पनि राखेका छन् र त्यसर्थ त्यसलाई म चाहिँ पर्सनली चाहिँ अस्वाभाविक रूपमा चाहिँ लिन्न।
अब तपाईँहरूले संस्था त दर्ता गर्नुभयो, त्यो एक दशक लाग्यो भन्नुभयो। अहिले जापानमा क्षेत्रीय सम्मेलन भइरहेको छ एनआरएनहरूको, तर त्यहाँ आधी जति उपस्थित छन् भनिएको छ, आधी जतिले बहिष्कार गरेका छन् भनिएको छ। यो हेर्दाखेरि के सामूहिकतामा एनआरएनहरूले विश्वास गर्दा रहेछन् भन्ने कुराको यो उदाहरण हो या के हो यो?
अब यसलाई चाहिँ कसरी हेर्न सकिला भने नि अब यदि तपाईँले भनेको नै सत्य तथ्य नै हो भने पनि अब हाफ ग्लास फुल र हाफ ग्लास इम्टीको कुरा आउँछ। अब हामीले सकारात्मक रूपमा चाहिँ कमसेकम आधीले पार्टिसिपेट त गर्यो भने लिन सक्छौँ, तर मेरो मान्यता के छ भन्दाखेरि नि आठौँ क्षेत्रीय सम्मेलनमा सबैको पार्टिसिपेसन छ। विभिन्न किसिमका चाहिँ तपाईँको आलोचना र तपाईँको सकारात्मक टिप्पणी नहुने भने होइन। हामी जुन पृष्ठभूमिमा आएका छौँ हामी पनि अछुतो छैनौँ, उही नेपाली हौँ हामी, उही कल्चरबाट हुर्के बढेका छौँ। नेगेटिभ पोजिटिभ दुइटै छन्। प्रवासमा अहिले 35 लाख हामी पुगिसकेका छौँ। अब 35 लाखलाई चाहिँ एकै ठाउँमा सबै एउटै कुरोमा सहमत होला भने त्यो जरुरी छैन र त्यही भएको विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमका कति भेस्टेड इन्ट्रेस्टहरू पनि देखिएको छ, विभिन्न किसिमका पोलिटिकल इन्ट्रेस्ट पनि देखिएको छ, होइन। अब व्यक्तिगत कमी कमजोरी पनि हामी कति सिकेर गएका छौँ त्यसले पनि भूमिका चाहिँ निर्वाह गरेको हुन्छ। त्यो सबै कारणले डिफ्रेन्सेसहरू देखिएको छ। तर मेरो मान्यता के छ भने त्यो डिफ्रेन्सेसहरूलाई चिरेर चाहिँ गैर आवासीय नेपाली सङ्घ एकबद्ध र एक ढिका भएर अगाडि बढेको चाहिँ मेरो मान्यता छ र त्यही नै भइ पनि रहेछ।
तर कतिपयले के पनि भन्ने गरेका छन् भन्दाखेरि अहिलेका अध्यक्ष अलि मनोगत रूपमा सामूहिकता भन्दा पनि व्यक्तिगत रूपमा अगाडि बढेको भन्ने आरोप छ, त्यसमा सत्यता छ कि छैन?
हेर्नुहोस्, त्यसमा मैले चाहिँ केही कमेन्ट गर्नु भन्दाखेरि यहाँहरूले नै मूल्याङ्कन गर्ने कुरा हो, होइन?
अनि हामीले सुनेको कुरा हामीले तपाईँहरू मार्फत के रहेछ त भनेर बुझ्न खोजेको।
हजुर, होइन, हेर्नुहोस्, एउटा यो सामाजिक संस्थामा कसैले एकलौटी गरेर चाहिँ संस्था चलाउन सक्दैन, होइन? त्यो भएको भए त्यसमा सत्यता भएको भए चाहिँ संस्था टुक्रा टुक्रा भइसकेका हुन्थ्यो। त्यो होइन र फेरि हुन दिँदैन पनि कसैले गरे पनि, किनभने नि एउटा अध्यक्षको कार्यकाल अहिलेको हाम्रो विधानले दिएको 2 वर्ष हो, होइन?
2 वर्ष।
10 वर्षसम्म यत्रो चाहिँ यत्रीजना 35 लाखले चाहिँ एउटा संस्थालाई एक ठाउँमा लगायो भने नि एकजनाले चाहेर त्यसलाई व्यक्तिगत गर्न पनि सक्दैन र त्यसलाई चाहिँ तपाईँको के भने नि बिगार्न पनि सक्दैन चाहेर पनि, किनभने नि यति अरू फोर्सेसहरू तलबाट हुन्छ कि त्यो चाहिँ त्यो पिरामिडमा त्यो केही गर्दामा चल्नै दिँदैन, होइन? तर यो त्यो अब आलोचना हुनु भनेको अब स्वाभाविक हो। अब होला कुनै एक ठाउँहरूबाट त्यसरी देखिएको होला, नदेखिएर पक्कै पनि त्यो आलोचनाहरू आएन, तर त्यो कुरामा चाहिँ बृहत छलफल चाहिँ भएकै हो, त्यो कुरामा इन्टरनल्ली पनि भएको र त्यो कुराहरू चाहिँ सुधारिएर गइरहेको छ जस्तो चाहिँ मैले बुझेको छु।
अब अलिकति तपाईँकै प्रसङ्गमा जाउँ। तपाईँ संयुक्त अरब इमिरेट्समा हुनुहुन्छ, युएईमा। त्यहाँ गैर आवासीयहरूको सङ्गठन कस्तो छ? तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ?
सुरुदेखि नै गैर आवासीय नेपाली सङ्घको चाहिँ मुभमेन्ट भन्दा पनि पहिला नै भन्छु, एउटा नेपाली समाज युए भनेर 1990मा 90को दशकमा चाहिँ त्यो इराक वारको बेला चाहिँ इस्टाब्लिस भएको थियो। धेरै थोरै मात्रामा नेपालीहरू त्यहाँनिर थिए। म त धेरै पछि गएँ युए, म 2004 देखि त्यहाँनिर चाहिँ म छु भनौँ। त्यो दशकमा इस्टाब्लिस भएको नेपालीहरूलाई सङ्गठित गरेर प्रवासीहरूले चाहिँ त्यो गरेको थियो र पछि 2003मा हामी गैर आवासीय नेपाली सङ्घको जुन मुभमेन्ट हामी स्टार्ट गऱ्यौँ संस्थागत रूपमा, गैर आवासीय त छँदै थियौँ तर त्यो गऱ्यौँ। त्यसले चाहिँ एउटा ठुलो एउटा चाहिँ साझा सङ्गठनको रूपमा गैर आवासीय नेपाली सङ्घलाई इस्टाब्लिस गर्न सक्यो युए लगायतका संसारका विभिन्न मुलुकहरूमा। र त्यहाँ भएका नेपालीहरूको जुन बृहत समस्या हुने भनेको वैदेशिक रोजगारमा गएकाहरू समस्याहरू, बिजनेसम्यानहरू धेरै त छैनन्, एकदमै नगण्य रूपमा छन् र तिनीहरूलाई भएका समस्याहरूलाई चाहिँ समाधान गर्नलाई नेपाली गैर आवासीय नेपाली सङ्घले चाहिँ एउटा साझा सङ्गठनको रूपमा भूमिका निर्वाह गरेछ र अहम भूमिका निर्वाह गरेछ। पछिल्लो समयमा आएर एकदमै सङ्गठित छन् र नेपालीहरूलाई परेको दुःख मार्कामा चाहिँ साथ दिने संस्थाको रूपमा चाहिँ इस्टाब्लिस भएको देखिन्छ।
युएईमा नेपालीहरूको स्थिति के छ? यद्यपि नेपालीहरू त्यहाँ जाने भनेको वर्करको हिसाबले जाने हो, एउटा तपाईँले अघि भने जस्तै गरी अनस्किल्ड म्यान पावरको हिसाबले जान्छ, उनीहरूको स्थिति के छ?
हजुर, उनीहरूको स्थिति के छ भन्दाखेरि, अब स्थिति के छ भन्दाखेरि कम्पेयर गर्नुपर्ने हुन्छ। अन्य मुलुकहरूभन्दा चाहिँ युए बढी ओपन मुलुक भएकोले गर्दाखेरि नि एकदमै सहज र राम्रो स्थिति छ र एउटा राम्रो गन्तव्य पनि हो वैदेशिक रोजगारमा जाने नेपालीहरूको लागि। एकल दुकल केसहरू चाहिँ तपाईँको आफै नबुझेर एक्सप्लोइट भएर, इम्प्लोयरकै पनि प्रब्लम भएर, इम्प्लोइकै प्रब्लम भएर दुःख नपाएका भन्ने चाहिँ होइनन्, त्यो छन्। त्यो धेरै कारण चाहिँ मेजोरिटी रूपमा चाहिँ आफ्नै कारण हुन्छ, होइन? तर इन जनरल चाहिँ मैले कुरा गर्नु पर्दाखेरि नि एकदमै राम्रो अवस्था छ नेपालीहरूको त्यहाँ र जो जे काममा गएका छन्, जो जे गरिरहेछन् राम्रै गरिरहेछन्। आइसोलेटेड केसहरू बाहेक चाहिँ अरूसँग कम्पेयर गर्दाखेरि चाहिँ एउटा राम्रो गन्तव्य चाहिँ को रूपमा मैले लिएको छु।
भनेपछि अन्य खाडी मुलुकहरूको तुलनामा चाहिँ युएई राम्रो छ नेपालीहरूको लागि।
एब्सोल्युटली। अहिले चाहिँ यहाँहरूले सुन्नु पनि भयो भने नि धेरै मुलुकहरूका न्युजहरू धेरै कुराहरू सुनिन्छ, ह्युमन राइट्स भायोलेसन भएका कुराहरू सुनिन्छ, त्यहाँ एक्सप्लोइटेसन भएका कुराहरू सुनिन्छ। त युएमा त्यस्तो न्युज चाहिँ एकदमै कम सुनिन्छ, आइसोलेटेड केस बाहेक चाहिँ एकदमै कम छ।
अर्को एउटा विडम्बना नि, जस्तै नेपाली कामदारहरू विदेशमा जान्छन् या युएईकै प्रसङ्गमा हामी छौँ, त्यहाँ उनीहरूको मृत्यु भयो भनेपछि उनीहरूले पाउने जुन क्षतिपूर्ति हुन्छ त्यसको लागि नेपाली एम्बेसी त त्यहाँ छ, तर त्यसको भूमिका त्यति प्रभावकारी छैन भन्ने पनि छ नि। यसमा त्यहाँको एनआरएन अनि नेपाल सरकारहरू बीचको समन्वय रहन्छ कि रहँदैन?
होइन छ। एउटा त्यसमा एउटा कुरा के भन्नुपर्छ भन्दाखेरि नि झन् झन् युएमा अहिले 2,80,000को हाराहारीमा नेपालीहरू छौँ हामीहरू त्यहाँनिर र दूतावासमा 5-7 जना चाहिँ हुन्छन्।
नेपालीहरू छन्।
दूतावास आबुधाबीमा छ, दुबईमा कन्सुलेट पनि छैन, होइन? र त्यो सानो एम्बेसीले त्यो सानो रिसोर्सेसमा हरेकजनाको त्यहाँ अब लाखौँ छ र हरेकजनाको लाखौँ समस्या हुन्छ। हेर्नुहोस्, त्यो समस्याहरूलाई एड्रेस गर्नको लागि रिसोर्सेस एकदमै न्यून छ। त्यसले गर्दाखेरि नि जति जसलाई जसको समस्या समाधान भयो त्यो कुरा चाहिँ कोही पनि आउँदैन, होइन?
आउँदैन।
र जसलाई एउटा समस्या परे हुन्छ भने नि विभिन्न त्यसको पनि कारण हुन्छन् समस्या समाधान नहुनेको। त्यहाँको लहरू हामीले यहाँ नेपालमा जे पाए त्यही लेफ्ट राइट वे र तपाईँको सर्टकट वेहरू हुँदैनन्, होइन? त्यहाँको लहरू आफ्नै ठाउँमा छ, त्यो कुराहरूको हामी बुझ्दिँदैनौँ। समस्या परे हुन्छ, हामीलाई पीडा हुन्छ, त्यसलाई हामी अन्डरस्ट्यान्ड गर्दैनौँ। ती सबै कारणहरूले गर्दाखेरि चाहिँ दूतावासले सबै समस्यालाई समाधान गरेन भन्ने चाहिँ आउँछ, होइन? त त्यो चाहिँ वास्तविक अवस्था होइन। कति समस्याहरूलाई टाइम नलागिकन प्रोसेसले गर्दाखेरि ढिला लाग्छन्, रिसोर्सेसले गर्दाखेरि धेरै एटेन्ड गर्न सकिँदैन। ती रिसोर्सेसहरूलाई चाहिँ बढाउन सक्नुपर्ने चाहिँ एकदमै छ।
भनेपछि एम्बेसीमा कर्मचारीहरूको मात्रा चाहिँ बढाउनु पर्यो, अब
एकदमै एकदमै कर्मचारी रिसोर्सेसहरू जुन छ नि त्यो बढाउनु पर्यो, होइन? सँगसँगै कोअर्डिनेसनको जुन छ हामी धेरै पटक आवाज उठाएको छौँ, होइन? अब हामीले एउटा एनआरएन डेस्क नै एम्बेसीमा राख्ने भनेर पनि हामी गऱ्यौँ। त्यो गर्दाखेरि नि हामी त अब भोलिन्टरी काम गर्ने मान्छेहरू पऱ्यौँ, कुनै तलब भत्ता नलिएर च्यारिटेबल वर्क गर्ने, सोसियल वर्क गर्ने सोसियल वर्कर पऱ्यौँ।
सर्भिस गर्ने
त्यसको लागि चाहिँ एउटा ठाउँ हामीलाई एम्बेसीमा भइदियो भने हामी चाहिँ पालो पालो गरेर, किनभने नि एम्बेसीमा यो एनआरएन नै बन्न जानको लागि कोही पनि नेपालीहरू गएको छैन, सबैको आफ्नो एउटा छ।
छैन।
यो चाहिँ साइडमा चाहिँ आफूले भएका स्पेयर टाइम, साथीभाइको स्पेयर टाइम, फ्यामिलीको स्पेयर टाइम गरेर चाहिँ काम गर्ने मात्रै हो। त्यसको लागि एउटा ठाउँ बनाइदियो भने हामी त्यहाँनिर चाहिँ गरेर भोलिन्टरीली चाहिँ उनीहरू 5 जना छ भने अर्को चाहिँ 500 हामी जम्मा भएर गर्न सक्थ्यौँ। त त्यो कुरो चाहिँ अब देशले त एनआरएन डेस्कको व्यवस्था त गर्यो, तर के गरिदियो भन्दाखेरि नि दूतावासको एउटा कर्मचारी चाहिँ एनआरएनलाई हेर्नलाई चाहिँ छुट्टै चाहिँ एलोकेट गर्यो भन्ने चाहिँ आयो, होइन? त्यो हाम्रो चाहिँ चाहना र त्यो हाम्रो चाहिँ रिक्वेस्ट चाहिँ थिएन, होइन? उहाँहरूको रिसोर्सेस बढाइदियो भने हामीले रिक्वेस्ट गऱ्यौँ। अब दूतावासले एनआरएनहरूलाई नहेर्ने भने नि कसलाई हेर्ने त, होइन? 6 महिनाभन्दा बढी बस्ने बित्तिकै एनआरएन हुन्छन्, त्यसलाई हेर्नको लागि नै दूतावास हो, होइन?
एनएन भइहाल्छ।
डिप्लोमेटिक रिलेसन गर्नलाई दूतावास हो। तर एउटा गरिदियो, एउटा व्यक्तिले एनआरएनको यत्रो चाहिँ मासलाई 2,80,000लाई युएमा हेर्न सक्छ र साउदीमा 6 लाखभन्दा बढी चाहिँ एउटा चाहिँ त्यसले एनआरएनलाई हेर्न सक्छ र भन्दाखेरि नि बुझाइ र गराइमा नि फरक हो।
भनेपछि एम्बेसीले सहज रूपमा लिएन तपाईँहरूलाई, नेपाल सरकारले लिएन।
लिएन, हामीलाई स्पेस दिन चाहिँ नखोजेको अवस्था देखियो। गर्दाखेरि उनीहरूको भाग खोसिन्छ कि हामी कसैको पनि भाग खोस्न जाने चाहिँ होइन।
तर एउटा कुरा देखिँदो रहेछ नि साहब, जस्तै त्यहाँ नेपालीहरूले पैसा कलेक्ट गरिदिने अनि त्यहाँनिर चाहिँ एम्बेसीमा रहेका कर्मचारीहरूले त्यसमा घपला गरिदिने, ती कुराहरू उजागर हुन्छन् भनेर उनीहरू स्केप हुन खोजेको हो या के हो, के पाउनुभयो तपाईँहरूले?
हजुर, धेरै फ्याक्टर छ हेर्नुहोस्, एकदम धेरै कुरा। अब यसलाई चाहिँ डिटेलमा यो दिनौँ दिनको डिस्कसन हुन्छ यो, होइन? अब त्यो विभिन्न किसिमका तपाईँको त्यसको चाहिँ इन्टेन्सन्सहरू होला, होइन? तर हामीले क्लियर इन्टेन्सन खोजेको के भने नि हामी नेपाल सरकारलाई, दूतावासलाई, नेपाली संयन्त्रलाई हामी गैरवासीहरूले सघाउन खोजेको हो, उनीहरूको भाग खोज्न पनि खोजेको होइन, उनीहरू अरू केही पनि होइन, होइन? त्यो हो, त्यो कुरो नेपाल सरकारले बुझिदिनुपर्छ र त्यो हिसाबले स्पेस क्रिएट गरिदिनुपर्छ। धेरै ठुलो रिसोर्सेस, किनभने देशको बजेट चाहिँ तपाईँको बढाउँ भनेर हामी त्यो चाहिँ भन्दैनौँ। दूतावासमा अर्को चाहिँ 500 मान्छे चाहिँ नेपालबाट पठाइदिउँ त्यो पनि हामी भन्दैनौँ। देशको आफ्नै आफ्नै किसिमको चाहिँ सबै रिसोर्सेसहरू छ, समन्वय हामीसँग समन्वय गऱ्यो भने नि धेरै हदसम्म चाहिँ सहयोग हुन्छ।
समन्वय गरेर जाउँ।
त्योको लागि चाहिँ खुला हृदय लिएर चाहिँ नेपाल सरकारका निकायहरू आउनुपर्छ।
अब अन्तिम प्रश्न, गैर आवासीय नेपाली सङ्घ तपाईँको दृष्टिकोणबाट कसरी अगाडि बढ्नुपर्छ, संक्षिप्तमा भनिदिनुहोस्।
गैरवासी नेपाली सङ्घ चाहिँ एक ढिक्का भएर र देशलाई समृद्ध बनाउने बाटोमा चाहिँ लम्किने गरी चाहिँ एकजुट भएर एक आवाज भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्योभन्दा अर्को कुनै विकल्प पनि छैन र त्यसले मात्रै संस्थालाई दिगो दिन सक्छ। गैरवासी नेपाली सङ्घ चाहिँ को संस्थागत विकास चाहिँ हुनुपर्छ। अब हामी चाहिँ अभियानमा रहेनौँ, यसलाई अब एउटा संस्था भइसकेका छौँ र यो सबै नेपालीहरू, प्रवासमा रहेका नेपालीहरू, गैरवासीहरूको आवाजलाई कमन भोइस बनाएर हामी अगाडि बढ्न सक्छौँ। यसलाई पोलिटिकलाइज नगरिकन एउटा कम्प्लिटली नितान्त गैर राजनैतिक संस्था, सामाजिक संस्थाको रूपमा अगाडि हामीले बढाउनुपर्छ।
नेपाल सरकारले कस्तो किसिमको समन्वयको गरिदिनुपर्छ, के चाहन्छ तपाईँहरू?
नेपाल सरकारले चाहिँ खुला हृदय लिएर चाहिँ हामीलाई एक्सेप्ट गरिदिनु पर्यो, हामीलाई स्पेस दिनु पर्यो। एउटा म यहाँ प्रसङ्ग जोड्न चाहन्छु, यो हामी प्रवासमा बस्दाखेरि 35 लाख हामी बाहिर बसेका छौँ, 19 वर्षभन्दा मुनिका त नगर्ने छँदै छैनौँ न भनौँ।
छँदै छैनन् उनीहरू।
तिनीहरूको अहिले भर्खरै संविधान सभाको दोस्रो चुनाव हो, त्यसमा चाहिँ भोटिङ गर्ने त पर जाओस्, भोटर लिस्टमा नामसम्म हाल्न सक्ने मेकानिजम नेपाल देशले चाहिँ गर्न सकेन, होइन? र त्यो नगरिसकेपछि अहिले जुन मन्त्री परिषदबाट जुन 26 जना मनोनयन हुन्थ्यो त्यसमा गैरआवासीको पार्टिसिपेसन भइदिएला कि भनेर, त्यो देशले बुझ्देला कि भनेर चाहिँ त्यो थियो, त्यो पनि देशले गर्न सकेन।
आश थियो तपाईँहरू
भन्दाखेरि देशले गैरआवासीय नेपालीलाई, मैले देश भनेको पर्टिकुलरली के भन्दाखेरि नि त्यहाँ सरकारलाई मात्रै म भन्दिनँ, सरकार, त्यहाँ भएका संयन्त्र, त्यहाँ भएका चाहिँ पोलिटिकल पार्टीहरू सबैलाई समेटेर हेर्दाखेरि नि उनीहरूले भन्ने गरेका र उनीहरूले देखाउने चरित्र फरक छ कि भन्ने जस्तो चाहिँ मेरो व्यक्तिगत बुझाइ छ।
राजनीतिक दलहरू पनि
किनभने गैरआवासीय नेपालीहरूको 35 लाखको भोइसलाई समेट्न सकेको भए, उसलाई स्पेस दिन सकेको भए, भोटिङ त दिन सकेनौँ, भोटर लिस्टमा नाम चाहिँ इन्क्लुड गराउन व्यवस्था गर्न सकेनौँ, तर एटलिस्ट त्यहाँ त गैरआवासीहरूको चाहिँ प्रतिनिधित्व भयो भने उसले आवाज त राख्न सक्थ्यो नि।
प्रतिनिधित्व।
त्यो आवाज जुन पीडा मैले बाहिर बसेर अनुभव गरेको छु त्यो कसले गरेको छ र यहाँनिर गर्दैन, त्यो कुरा। त्यसले गर्दाखेरि त्यो स्पेसहरू हामीलाई प्रोभाइड खुला रूपमा गरिदिन सक्नुपर्छ देशले। हामी देशसँग चाहिँ एकदमै हातमाले गरेर देशका संयन्त्रसँग चाहिँ खुला हृदयले अगाडि बढ्न चाहिँ हामी तयार छौँ।
हवस्, तपाईँको समय र तपाईँको विचारको लागि धन्यवाद।
मलाई यहाँ चाहिँ मेरा कुराहरू राख्ने, हाम्रा गैर आवश्यक तर्फबाट चाहिँ विचार राख्ने जुन मौका दिनु त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद। सम्पूर्ण हिमालय टिभीका टिमलाई यहाँलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली संघका संरक्षक रामेश्वर शाह। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलिको बसाइमा नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्ते।